प्रिय मेरो युट्युब फ्यामिलीहरू, तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला। अनि म नि एकदम ठिकठाक छु। अनि आज नि अब यस्तो भ्लग बनाउनु पऱ्यो भनेर बाहिरतिर निस्केको। अनि हाम्रोतिर अब मैले भन्थेँ नि हाम्रोमा अब 10जना केटाहरू नयाँ आएछन् भनेर। अनि म चाहिँ आज नयाँ केटाहरूलाई लिएर हिँडेको कि भ्लग गराउनु चाहिँ। अब पुरानो केटाहरू त अब कता कता गइछन्, आएर चाहिँ बाहिर। हाँ? उनीहरू हामी पुरानो होइन भन्दै फेरि जङ्गिएका फेरि। अनि हाम्रो केटाहरू चाहिँ अब अन्त कता गए। अनि हाम्रो एकजना दाइ चाहिँ अब त्यहाँ एकजना दाइ चाहिँ एउटा डेन्जर कमेडीवाला दाइ छन् कि होइन। अनि तिनलाई लिएर चाहिँ अब म चाहिँ अब यसो अब होइन, तिनी फेरि अब मेरो भ्लगमा जस कमेन्ट हानिरहेको छन् कि होइन। अनि तिनलाई चाहिँ अब भ्लग मलाई भ्लगमा देखाउने यताउति कुरा गर्दै थिएँ। त्यहाँ पछाडि ल हुन्छ आज जाऊँ, अब तपाईँलाई देखाएर म भ्लग गराउँछु भने कि डेन्जर हँसाउँछ, हँसाइदिएछन् कि होइन। अनि त्यहाँ पछाडि चाहिँ अब हामी अब यसो डुल्न हिँडेका छौँ। अहिलेको केटाहरू पनि डेन्जर अब सब मिल्ने खालको छन् कि होइन। पहिलाको केटाहरू पनि त्यस्तै रमाइलो थिए, अहिलेको पनि त्यस्तै रमाइलो छन् कि। अहिले चाहिँ लगभग कति 9जना आइभयो, एकजना आएन, 10जना भन्थेँ नि मैले चाहिँ। अनि चाहिँ यो केटाहरूसँग नि यसो घुम्दा सुम्दा यति रमाइलो हुन्छ कि। अनि हामीले अब काम गर्ने फाँट चाहिँ यही हो अब होइन। ऊ यो होइन नि, यो होइन, उतापट्टि मैले पानी अस्ति एउटा भ्लगमा भन्थेँ उतापट्टि पारी छ भनेर, त्यही हो। अनि त्यहाँ पछाडि चाहिँ अनि त्यही नै हो, अब यसो केटाहरूसँग घुम्न निस्किन पऱ्यो। अनि त्यहाँ पछाडि अब भ्लगमा के के हुन्छ, कस्तो कस्तो हुन्छ त्यो तपाईँले देखिहाल्नुहुन्छ नि। हेलो दर्शक महानुभावहरू, बड्डा के छ?
हजुर एकदम राम्रो छ, एकदम राम्रो छ। हामी
बड्डाको अनुभव कस्तो छ क्रोएसिया आएर अहिलेसम्मको?
एकदम इन्जोय नै छ। अनि अब हामी अहिले हामी चाहिँ अहिले हजुर अब हामी काम सकेर ड्युटी सकेर हाम्रो क्रोएसियाको यस्तो मनोरञ्जन लिँदैछौँ।
बोल्नु न अरू अरू अझै अरू। तपाईँ भ्लगमा देखिन सक्नुहुन्छ मेरो। ल कुन दिन आउँछ यो भ्लग?
अनि अब अहिले हामी गाउँ बस्तीमा छौँ।
अनि अरू?
अनि यहाँ काफलको बुट्टा छ, आरु पोखरा छ, स्याउ छ, सुन्तला छ, नास्पति छ, अनि यी ओखरको बुट्टा।
स्याउ छ, नास्पति छ। अनि यो गहुँ लाउने तरिकालाई के भन्न चाहनुहुन्छ?
अनि
यसलाई केही भन्ने नि त यो तरिकालाई। ल
यो चाहिँ तरिका मलाई एकदम राम्रो राम्रो लागिरहेको छ।
यतै आएर, यतै आएर, यतै आएर।
हेर्नुहोस्, अब हामीहरूको चाहिँ ठुला ठुला बुट्टा हुन्छन्, यो एकदम लिमिटको एक नासको छ हेर्नुहोस् ल।
बराबर
अनि यो हाई ब्रेड हो कि यो लो ब्रेड हो कि केही भन्न सकिँदैन है। एकदम बुट्टा एकदम रेडी, तल माथि केही छ त इन्चीले नाप्दा पनि बराबर के यस्तो रहेछ के।
केही छैन। त्यो नाउले कपाल काटे जस्तो देखिन्छ।
अब चाहिँ एग्रिकल्चर भनेको यस्तो रहेछ के।
ल हाम्रो अङ्गुर घारीको बारेमा ल यो पनि छ।
अब अनि हाम्रो काम चाहिँ अहिले अङ्गुरको सिजन चाहिँ हाँगाहरू मिलाउनु छ। अब एक दुई महिनापछि पाक्छ, टिप्ने हो, खाने हो, रमाउने हो।
रुखहरू धेरै ठुलो छ, बाँध्दाखेरि झरेर हात खुट्टा भाँचिन्छ।
अनि
बड्डालाई यो चाहिँ आज कडा भन्दै होइन। ल आज घरबाट भनेको नि अनुभव भनिदिनु त तपाईँलाई के भन्यो अरे आज घरबाट?
ल हाम्रो काम चाहिँ अङ्गुरको चाहिँ हाँगा बाँध्नु छ। ल है अङ्गुरको रुखबाट लड्ला है लड्ला, त्यस्तो हुँदैन। हाम्रो चाहिँ यहाँ अङ्गुरको जस्ट अनि 1 मिटरभन्दा माथि ठुलो बुट्टा हुँदैन।
होइन होइन, अघि के तपाईँलाई त घरबाट तपाईँलाई के भन्यो अरे त्यो भनिदिनु न, त्यो अनुभव पनि।
अनि मैले भनेको अनि ल मेरो काम चाहिँ अङ्गुरको हाँगा बाँध्नु छ भनेको, घरबाट भन्छन् ए ल रुखबाट खस्ला चाहिँ राम्ररी सम्हालेर बस्नु पऱ्यो। अनि रुखबाट लड्ला अरे लड्ला। अब नेपालको जस्तो ठुलो यस्तो टाढोहरू जस्तो हुँदैन यहाँ। 1 मिटरको जति बुट्टाहरू हुन्छ है, हामी त्यो हाँगा बाँध्ने हो। अनि एक दुई महिनापछि अनि चाहिँ फल्छ, हामीले टिप्ने हो, खाने हो।
अङ्गुर खाएर ज्यान बनाउने होइन?
यहाँको मान्छेहरूको स्वभाव व्यवहार कस्तो लाग्यो तपाईँलाई?
अनि एकदम फाइन, एकदम फाइन। एउटा नेपालीहरू संस्कार भन्ने छ नि, त्यहाँभन्दा बढी संस्कार मैले क्रोएसियाको अनि मान्छेलाई माने मैले है।
यहाँ देखेँ।
अनि एकदम इन्जोय छ। हामीले अब चाहिँ इन्जोय गरेर बिताउनुपर्छ।
इन्टरभ्यू।
पानी बरु महँगो, बियर सस्तो, यसलाई के भन्न चाहनुहुन्छ?
त्यसमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
ल हजुर, हामी त अब नेपालमा रक्सी छोड्ला भनेको हजुर, हामी फ्रिडम भएर हेर्नु, फ्रिडम फ्रिडम, पानीभन्दा सस्तो। अनि
छोड्ने वातावरण दिएन तपाईँलाई भनेपछि त।
अब नेपालमा अब चाहिँ रक्सी छोड, नेपालबाट आएर यहाँ छोडौँला भनेको चाहिँ यहाँबाट हजुर। अनि फ्रिडम छ, फ्रिडम, इन्जोय पारामा हिँड्ने हो, बस्ने हो, खाने हो।
सुध्रिन्।
ए अङ्गुर घारी आयो त तपाईँ देख्न सक्नुहुन्छ।
ल अङ्गुर घारीको विषयमा फेरि, यसको विषयमा फेरि के भनिदिनुहोस्, जनता जान्न चाहन्छन् वीरेदाई, भन्नुहोस् तपाईँले, भन्नै पर्छ।
ल हजुर, अब हामीहरूको हजुर अनि यही हो काम, यही हो। हेर्नुहोस्, अब तपाईँहरूले भर्खरको बुट्टा भन्नु होला, यो फल्ने तयारी नै छ यो।
देख्न सक्नुहुन्छ।
हामीहरू काम भनेको तलको बुट्टाहरू यसरी फालिदिने, अब यो हाँगाहरू मिलाउने हो।
चस्मा लगाएर आँखा
अनि फल्न सुरु भइरहेको छ। बुट्टा भनेको यही हो, यहाँभन्दा ठुलो हुँदैन।
यसबाट लडेर हात खुट्टा भाँचिन्छ।
भाँचिन्छ।
वीरेदाईले यो चाहिँ खतरा भन्दैछन् क्या वीरेदाईको घरका मान्छेहरूले चाहिँ।
काम चाहिँ यही हो हाम्रो।
यो त छुटेको नि यार वीरेदाई यार। ए ल अब बल्ल जान्छ नि अब।
है सुटिया
हो यो पो हो बल्ल है।
Enjoy enjoy life enjoy.
Enjoy the life.
Enjoy है इन्जोय।
ल अब बल्ल।
अब अस्ति हाम्रो कम्पनीको बनेको वाइन खानुभयो, कस्तो लाग्यो आउनु?
खाइयो खाइयो।
त्यो वाइनको बारेमा नि केही भनिदिनुहोस्।
अब हामीहरूको मेन काम भनेको यो अङ्गुर हो। हजुर, हाम्रो नेपालको जस्तै यो अङ्गुर लगेर पसलमा बिक्री गर्ने होइन।
होइन।
यहाँ त कति छ कति, हाम्रो सुर्खेत जिल्ला बाँके जिल्लाभन्दा ठुलो हाम्रो सेटको अङ्गुर घारी नै छ।
अङ्गुरको घारी छ।
अनि यसको मेन टिपेर के गर्नुपर्छ भने यो मेन टिपेर चाहिँ वाइन बनाउने।
अनि चाहिँ त्यो वाइन हामीले मात्र खानु नभएर अब सबै कुन कुन ठाउँमा जान्छ। तर हामीलाई स्टाफलाई अरू अरू ठाउँ अब 6 युरो पर्छ भने हामीलाई स्टाफलाई 2 युरोमा हामीलाई दिन्छ।
2 युरोमा दिन्छ।
त्यो भएर हामीले छोड्नै सक्दैनौँ।
कहाँ त है, आफूले बनाएको रक्सी त खानु पर्यो
आफूले बनाएको रक्सी खानु पर्यो।
पर्यो।
तर अब गाउँघर जस्तो हुँदो रहेनछ। किन हाम्रो गाउँमा भर्खर बनाउनु लाग्दा खा न त भनेर एक गिलास चाख भनेर एक गिलास त्यसरी दिन्थे।
तर यति चाख्न त होइन,
तर यहाँ होइन, पैसा दिनै पर्ने, पैसा दिनै पर्ने है।
यहाँ त किन्नै पर्यो,
पैसा फेक तमासा देख।
तमासा देख अनि
तमासा दिएको बस उतना ही। यो ठाउँको बारेमा ल फेरि एउटा केही जाओस् ल।
अब यो ठाउँ अब चाहिँ
ल यस्तो ल
चिकन ठाउँ।
अब यहाँ आरु पोखराहरू
यता फर्केर भन्नु पऱ्यो क्या। ल ल इन्टरभ्यू ल।
अब हेर्नुहोस्, यी आरु पोखराहरू छ होइन टन्न। यो पाकेपछि हामीले खाने हो। यो कुनै व्यक्तिको होइन, यो जङ्गलको हो यो। जस्तो हामीहरूकोतिर थाकलहरू हुन्छ, काफलहरू, किमोहरू हुन्छ नि, अब त्यस्तै यहाँ स्याउ छ, ओखर छ। अब यो लगभग 15-20 दिनमा पाक्छ होला यो। हेर्नुहोस्, यो देखाउनु न, यो हेर्नुहोस्, यो आरु पोखरा, आरु पोखरा पाकेर छ।
होइन त्यहाँ एउटा दुइटा पाकेको रहेछ नि त, घर ट्राई हान्ने कि बरु।
एकछिन म हेर्छु है त ल।
ल ल ल ल ल ल ल ल त्यहाँ गएर एउटा पाकेको रहेछ, त्यो गर्नु पऱ्यो ल।
हेरिदिन्छ, यहाँ पाकेको पनि रहेछ ल।
देख्नु भयो नि पाकेको।
ल ल ल, पाक्न सुरु भएछ भाइ।
म नि आउँछु भन्थेँ। ल ल ल ल कसरी खाने देखाइदिन्छु ल।
यो चाहिँ आरु पोखरा चाहिँ ल हेर्नुहोस्, यो पाक्न चाहिँ सुरु भइसकेछ ल। यो अब 15-20 दिनमा यो आरामसँग पाक्छ सबै। अब हामीले खानुपर्छ यो है। अब यहाँको मान्छेहरू यसरी डुलेर खाँदैनन्, हामी त यसो घरमा पाकेको।
खाने भनेको हामी मात्रै हो होइन।
अनि हेर्नुहोस्, यी पाकिसकेछ। हेर्नुहोस्, हामीले नेपालमा पनि हुन्छ यो। फेरि यो आरु पोखरा भन्छ है, कोहीले चुल्लु भन्छ, कोहीले के भन्छ। यो आरु पोखरा हेर्नुहोस्, एकदम छ, एकदम मिठो हुन्छ यो। अनि ल ल, अनि हेर्नुहोस् है त, ल
खाएर पनि देखाइदिन भन्ने हो कि अब। कसरी खाने हो? हो तरिका त्यसरी खाने होइन। कस्तो छ? बवाल छ होइन। ल यसको स्वादको बारेमा के थाहा छ फेरि?
तर अलि हाम्रो खासै पाकेको छैन।
खाइसकेपछि त पाकेको छ।
तर अनि रातो भयो भने एकदम गुलियो हुन्छ है यो, एकदम गुलियो हुन्छ। अलिकति अलि अमिलो अमिलो टाइपको छ, पाक्न सुरु भइरहेछ। यो भाइहरू फेरि
हाम्रो केटा फेरि ओ केटा बनाइ सखा बनाइदेऊला तिमीहरूले फेरि। ओहो त्यहाँ रहेछ नि बड्डो यार पाकेको। तपाईँ यार काँचो खान जाने यार, उहाँ हेर्न जानु न उहाँ।
हो नि।
ल बड्डो हाम फाल्न पऱ्यो ल ल ल ल त्यहाँ गएर फेरि।
ल है, ल ल, अब चाहिँ यहाँको चाहिँ ल सुरु भइसकेको छ। यहाँको पाक्न चाहिँ ल हेर्नुहोस्, ल हेर्नुहोस्,
हो छ्याल रहेछ नि त यार त। एउटा एउटा ट्राई हान्नु।
ट्राई त बन्ता है।
खतरा भाइ
very sweet, very sweet. Wow यार, यो त पाकिसकेको छ पुरा यार। ल ल
यो गुलियो रहेछ नि। बिज त्यस्तो राता लिएर आउनु छोडेर यार। ल बिरा दाइ ल फेरि यसको बारेमा केही जाओस्।
बाप,
आजको मेन कन्टेन्ट तपाईँ।
यो त माथि हामीले खाने भर्खर पाक्नु लाग्थ्यो, अहिले अमिलो अमिलो खालको थियो। यो त भेरी स्विट, भेरी स्विट यार। ओ गड यार, पुरै। ल भाइ, भोलि हामी ड्युटी सधैँ सधैँ यहीँ आउनुपर्छ ल।
यही खानाको लागि पनि आउनुपर्छ।
सधैँ हामी खाने हो, सबै खाने हो, टिप्ने।
अब यसो गरौँ दाइ, बरु खाजा नखाइकन सिधै यहाँ बरु खाजा खानै परेन।
अब अनि सिधै
अनि विशाल भाइ के भन्न चाहन्छ मेरो भ्लगमा?
Welcome to my vlog.
तिमीले नि भ्लग खोल्न पर्यो भन्थ्यो अब।
मैले भाइको भ्लग मैले हेरिरहन्थेँ, विशेष हेरिरहन्थेँ। आज कर्मसँग कस्तो भेट भयो क्या, आज कोरिसामा भेट भयो। अनि बाटामा यसो घुम्दै आएको, अनि चाहिँ हामी अब यसो घुम्न जाऊँ, अब फलफुल सबै पानी हेर्न के के पाउँछ भनेर हेरेको।
बेली मानास्तिरमा
मजाकै चिज पाइयो होइन।
यहाँ त प्रायः सबै चिज पाउँदो रहेछ क्या ल। यहाँ बसेर त्यो कुखुरा सुखुरा ल्याएर पोल्ने ठाउँ पनि देखाइदिनु,
बार्बिक्यू हान्ने ठाउँमा।
यो कुखुरा ल्याएर पोलेर मस्त दाउरा पनि छ, पोल्ने खाने
यहाँ के भन्छ, लोभ लालच छैन।
केही छैन ल। अब हामीले पनि अब चाहिँ अर्को सन्डे अथवा सन्डे सटरडे छुट्टीमा आएर ल भाइ खानु न, मिठो
ए यार खाम खाम।
अनि
बट्टाको इन्टरभ्यू लिन मजा आयो क्या मलाई आज।
अर्को अनि सन्डे सटरडेमा आएर हामी एउटा कुखुरा ल्याएर यहीँ पोलेर खानुपर्छ ल।
ल बिरे त यो भ्लग आएपछि भ्लग हेर्न पर्छ है त। ल ल
ल ल ल ल ल।
दाईको नाम चाहिँ के हो स्पेसल?
ए नाम अहिलेसम्म नाम भन्ने भेट ल, नाम भनिदिनु ल।
ए मेरो नाम वीरबहादुर विशी, मेरो घर सुर्खेत हो। आज भाइसँग भेट भयो है।
यहाँ आएको कति भयो ल भनिदिनु ल।
म यहाँको लगभग भर्खर नयाँ हो, म पनि अब चाहिँ लगभग 1-1.5 महिना जति भएको छ। अनि
हाम्रो नयाँ
मितबहादुर जीसी एके बड्डा।
गाउँमा यस्तो पूजा थियो कि, पूजामा गयो है। पूजामा गइसकेपछि ल उखु चोरेर खानुपर्छ है,
यस्तो कुरा त के भयो र?
ल अब उखु चोरेर खानुपर्छ आज भनेर राति 12-1 बजीतिर त्यहाँ लौ त लौ जाम भनेर यस्तो अब हामीहरू त ऊ हुन्छ नि त, यसो बाढ हुन्छ नि, बाढ छिरेर भित्र गइहालियो।
बार बार
अब आँसी छ, अब चोर्ने भयो त घरबाट कहाँ लिनु त आँसु, अब नाचेर जाने आँसी जाने लगाएर जाने कुरो भयो।
जाने कुरा भन।
उखु भाँच्दाखेरि खसबाट आवाज आउँदाखेरि म घरबाट देखियो, ए को झ्याप। अनि बाहिरको बत्ती बाल्दाखेरि हामी सबै देखियौँ।
कतिजना थियो?
हामी 3-4 जना थियौँ, 4 जना थियौँ। अब हामी देखियौँ। अनि अब आफ्नै गाउँको मान्छे होइन, साला तिमीहरूलाई उखु खाऊ होइन, उखु त कुनै ठुलो कुरो भएन नि त, अब गाउँको उखु त अब चाहिँ 2-4वटा खाने उखु केही मतलब भएन नि त।
कति पो खाइन्छ र।
त्यहाँदेखि अब हामीलाई चोरेर अब इन्ट्रेस्ट लिनुभन्दा पनि अब मनोरञ्जन गऱ्यौँ त। अनि त्यो बड्डाले भन्छन् ल तिम्रो दिउँसो माग्नुपर्छ, अहिले उको त उको थियो, अहिले मेरो कुकुरले तिमीलाई टोकिदियो त दबाई कसले दिन्थ्यो, लास्टमा मैले तिर्नु पर्थ्यो पर्दैन भनेर रिसाउनु भयो। त्यो पनि हुन्छ क्या। अनि
अनि यो आइडिया कसको फेरि?
चोर्ने आइडिया तपाईँ के हो कि, तपाईँ के हो कि जस्तो लाग्यो मलाई, यसो घुमिफिरी हेर्दा त।
चोर्ने आइडिया अब
तर आँप पनि गाउँतिर त है।
है अब छ नि त, अब अचल अब आँपको सिजन छ है, ढुङ्गाले हान्ने माथि हुन्छ बुढालाई हान्ने।
छ्याल कहिले नि
अर्को गाउँमा टाउकोमा लाग्छ।
अनि त्यहाँ ल ल ल ल मेरो जाला झऱ्यो एउटा भन्ने है। यस्तो अब बसेर खुसी छ है, अब नेपालमा खुसी नै छ। अनि
रमाइलो रमाइलो यस्तो नै बित्छ है।
तर स्कुल पनि खुब भागी होला है, कक्षा खुब भागी हो।
स्कुलको बारे अनि के जान्छ फेरि अब अर्को कुरा।
अब स्कुलमा नै त्यही हो, अब अनि हाम्रो टार्गेट नै त्यही हो भने अरूको चाहिँ आरू खानुपर्ने भागेर, अरूको आँप खानुपर्ने सिजनमा। अब आजकल सिजन होला नेपालको, अब चाहिँ
पढाइतिर ध्यान दिएन।
पढाइतिर भन्दा नि चोर्नेतिर बढी ध्यान।
अनि पढाइमा अब यस्तो भविष्यमा यो बन्नुपर्छ यो बन्नुपर्छ, अब भविष्यमा यो बन्नुपर्छ यो गर्नुपर्छ भनेर त अहिले क्रोएसियामा आएर हामीले
पढाइमा पहिले अम्मल थिए।
त अङ्गुरका डाँड बाँध्न पर्ने थियो होइन।
अङ्गुर टिप्नु पर्ने थिएन, हामीले अङ्गुर टिप्नु पर्ने थिएन। अर्को क्वालिटीको आयो रहेछ अहिले, क्वालिटी
क्वालिटी कस्तो क्वालिटी खाने हो?
उब्लियो होला फेरि, उब्लियो
अहिले पहेँलो क्वालिटीको आएछ।
गुलियो
होला।
आम्मामा, यो त झन् मिठो रहेछ यार, कहाँनिर हो यो?
गुलियो रहेछ यो यार।
झन् मिठो छ यार।
बट्टा दौडिहाल्यो।
अघि नै खाएको चाहिँ हाम्रो अनि रातो कलर थियो, ल हेर्नुहोस् पहेँलो कलर देखेर मात्र पहेँलो, अघिल्लो भन्दा अनि पहिलेको भन्दा यो झन् पाकेको छ है, मिठो पनि छ। ल हेर्नुहोस् यो त पुरै पाकेको रहेछ यार। ल ओहो ल
खतरा बवाल रहेछ र यार है। आज त आरु खाने के अरे आरु पखारै खाने आज जस्तो भयो।
अरू पखारै खाना आएको जस्तो छ है हामीले। ल हेर्नु त यो हजुर टेस्ट गर्नु त एउटा,
कस्तो खतरा बवाल।
यो त फेरि मिठो पनि खा साह्रै मिठो रहेछ, गुलियो छ है।
गुलियो नै यो त भातै खानु नपर्ने भयो आज त यार।
आज हामी धेरै खायौँ है।
अब जाम, अब यहाँ धेरै पनि बसिहाल्नु।
अब भोलि साथीहरूलाई
ल तिमी के भन्न चाहन्छौ तिमी यसमा? अब
अब यस्तै छ है जिन्दगानी दर्पणमा यहाँ।
के गरेको त्यो फेरि?
जिन्दगी झन्ड भए फिर भी बड्डा घमण्ड भए।
हो जिन्दगी यस्तै छ।
घमण्ड हेर त बड्डा, जसै चाहिँ घमण्ड गर्दैन।
म यो चाहिँ अनि यो हेर्नु, यो के तरकारी जस्तो लाग्यो कि मलाई, यो तरकारी हो
तरकारी होइन होला त यो त,
भान्टा भान्टा ए यो उसो के सनफ्लावर
ए भेन्टा भन न, भान्टा होइन यार।
ए यो उ रहेछ सूर्यमुखी फुल।
सूर्यमुखी फुल,
यो चाहिँ यो फुलको रूपमा होइन नि त, यो तेलको रूपमा, मस्ट के भन्छ नि यो मस्टार्ड भन्ने हुन्छ, त्यो तेलको रूपमा हो यो।
तेल तेल।
ल टन्नै रहेछ।
यो फाँट, यो फाँट कसको हो?
ल ल ल
Mustard oil.
यो त हाम्रो होइन र फाँट,
यो हामीहरूको होइन, यो
हे तेरि, तपाईँले अस्ति यार रोपेको होइन यो?
नै होइन कि हाम्रो कम, नै हाम्रो कम्पनी।
हामीले किनेको होइन यो जग्गा।
तपाईँले किन्नु भएको नि यो जग्गा अनि?
अब समटाइम मैले भनिदिन्छु तर विश्वास गर्ने कुरो भएन कि अब मेरै भनिदिउँ, यो मेरै भनिदिउँ है।
यो सबै भन्दैमा कसैको केही जान्न होइन।
भन्
बिहा नभएका बेरोजगारहरूलाई के भन्न चाहनुहुन्छ?
बेरोजगारलाई अब भनिसक्यो, अब उनीहरूले
ए रोजगार पाइयो ए
बिहा नभएको होइन,
त्यति
बड्डा यहाँ रोजगार पाइयो, रोजगार रोजगार,
बिहा नभएका बेरोजगार हुन्।
त्यही त मैले अब यसो बुझ्दा पोलिस केटी नभएर पोलिस आएर पिआर आउँछन् कि भन्ने आश ठुलो रहेछ क्या,
बिहा नभएको रोजगारी।
हो, आशले आएका नि यिनीहरू, अरू केही होइन, आशले नै आएका न।
उनीहरू आश रहेछ है। अनि हामीलाई त्यो आश छैन, अनि हामीले पैसा कमाउने हो। अब हाम्रो सोचाइ भनेको टक्क घरमा गएर आफ्नै बुढीलाई पैसा जम्मा गरिदिने खातामा, घरमा गएर आफूले ल अनि म्यानेजमेन्ट अब घरको कसरी डिजाइन बनाउने, अरूको भन्दा राम्रो बनाउने, हाम्रो त्यो प्लानिङ हो। यिनीहरूको प्लानिङ भनेको त हो
यही हो, होइन अरू केही होइन।
त्यही त्यही बुझ्यो है।
जताबाट कुरो घुमायो नि कुरो त्यहीँ जान्छ कि, त्यही हो।
कुरो त्यही गयो।
देश त रीति नै भयो नि त अब यस्तो तालले त।
अनि 100% हो। होइन
बस्ने को देशमा त्यही बुढाबाडा
बस्ने को बड्डा भन्नु, जनता जान्न चाहन्छ तपाईँको मुखबाट।
अबको 10 वर्षपछि बस्ने नेपालको सबै नेता मात्र, अरू कोही नेता
नेता बाहेक अरू कोही बस्दैन,
45 वर्षको बड्डा त आउन पर्यो भनेपछि।
भनेपछि अरूको कुरै छोडिदिनु।
अरू त कुरै छोडिदिउँ।
लास्टमा अब 60 वर्ष मलाई पनि लिन्छन् कि मलाई पनि लिन्छन्, मलाई सोध्दैछन्, मैले लिन्छन् आउन त आउन भनेर भनिदिएको छु नि त। अनि अब 50 वर्षको मान्छे सोधिरहेछन् मलाई, नाइ भाइ तिम्रो त अनि 40-45 वर्ष भएको, तिमीलाई कसरी लियो, तिम्रो कम्पनीमा कुरा गरिदेऊ न त, अब हामी त 50 नागिसक्यौँ, अब चाहिँ हामी अनि त्यहाँ जान मिल्छ न?
अब 60 वर्षमा बुढो के लट्ठी टेकेर आउँछन् अब।
मैले मिल्छ, आउनुहोस् न हामी कुरा गर्छौँ यार। अब एकजना मिल्यो भने त अनि अब 20, 22 अनि 25, 35 वर्षको त आथे आथे, अब 50 नागेपछि त पुरै नेपाल खाली हुने भएन त अनि।
अब नेपालमा अब बुढापाका भन्नु नै गाह्रो हुने हो
अनि अब चक्क जो जो वृद्ध भत्ता खान्छन् त्यही मात्र हुने हो क्या नेपालमा, 70 कटेको।
अब। 70 कटेको मान्छे अब। अहिले चाहिँ हामी चट्ट रुममा फर्किँदैछौँ कि होइन, माथि गइयो घर। अनि हामी चाहिँ खास यत्तिकै हिँडेको थियौँ, माथि गएपछि त त्यहाँ आरु पखरा रहेछन् कि, आरु पखरा खाइयो। अनि यस्तो यो बड्डाले यस्तो हँसाइदियो नि होइन, जस बड्डा डेन्जर रमाइलो खालको मान्छे छन् कि बड्डा चाहिँ। अहिले चट्ट अब घामसाम अब डुब्दै डुब्दै जस घाम पनि लाग्यो। अनि यतापट्टिको माहौल यस्तो यस्तो बवाल छ, बड्डा चाहिँ यस्तो फनी छन् कि उहाँ पनि होइन, के के गर्दै हिँडेछन् कि अब यत्तिकै होइन। अहिलेको लागि चाहिँ अब चट्ट रुमतिर जाऊँ।
रुमतिर गएपछि चाहिँ अब त्यही हो आजको भ्लग एडिट हान्ने, त्यहाँपछि खाना खाने, सुत्ने। ए बड्डाले यस्तो कमेडी हान्दैछ नि होइन। खास चाहिँ अब त्यो कुरा भनेको चाहिँ जस्ट अब यसो इन्टरटेनमेन्टको लागि मात्रै हो कि। के हो यस्तो देखि नसक्ने मलाई। त्यो कुरा भनेको जस्ट अब इन्टरटेनमेन्टको तपाईँले यसो रमाइलो गराइदिनु त्यति मात्रै हो कि होइन। हामी चाहिँ अब भ्लगमा जे पनि बोलिन्छ नि त्यो चाहिँ अब रियल लाइफमा हुन्न कि, जस्ट तपाईँले यसो रमाइलो दिउँ, रमाइलोको लागि मात्रै बनाऊँ भन्ने मात्रै सोचले हो कि। हामी चाहिँ अब जे नि बोलिन्छ नि होइन, जसरी नि हिँडिन्छ भ्लगमा, अब त्यो भ्लगमा हुने चिज चाहिँ रियल लाइफमा हुन्न कि होइन। अब यसो रमाइलो होस् न तपाईँहरूलाई, त्यसैको लागि मात्रै हो। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियोमा एउटा छोटो मिठो कमेन्ट पनि हानिदिनु होला, भिडियो लाइक गर्न नबिर्सिनु होला। त्यही भन्दै अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ है युट्युब फ्यामिलीहरू। पिस। बिरे दाइ भ्लग हेर्नु होला तपाईँले। पिस।